नारायणहिटीको अगाडि रहेका छौँ। राजा ज्ञानेन्द्र शाहले तेर्सो पल्ट राजगादी प्रवेश गर्नको लागि राजावादीहरू फेरि स्वरमा निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ। अनि नारायणहिटी हेर्न सक्नुहुन्छ, नारायणहिटीतर्फ अगाडि बढिसकेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रहरी अलिकता ब्याक भइसकेको छ। हामीले हजुरलाई देखाइरहेका छौँ। हामीले हजुरलाई अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ दर्शकमा, हेर्न सक्नुहुन्छ। यहाँ लगाइसकेको छ घेरा, हेर्न सक्नुहुन्छ। यहाँ कार्यतार अगाडि लगाइसकेको छ प्रहरीले। दर्शकमा अगाडि नारायणहिटी जाने मुख्य बाटोमा हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, अगाडि बढ्न दिएको छैन यहाँदेखि। अहिलेको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। यो नारायणहिटीको अगाडिको मुख्य गेटमै प्रहरीहरूले यहाँ घेरा लगाइछन्। यहाँदेखि राष्ट्रवादीहरू, राजावादीहरू ठुलो सङ्ख्यामा सरमा निस्केका छन्, तर प्रहरीले पनि अगाडि घेरा लगाइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ कार्यतारहरू अगाडि बढाइसकेको छ। दर्शक महानुभावहरू, अगाडि नारायणहिटी जानको लागि मुख्य बाटो यही नै हो, तर यहाँ अगाडि बढ्न दिएको छैन। यहाँ हेर्न सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ? नारायणी जान हजुर रोक लगाइयो।
हजुर, हामी यो चाहिँ राजा महेन्द्रको शालिगमा हामीले चाहिँ माल्नु यहाँ घुमेर आउने भन्ने कुरा थियो।
तपाईँले अगाडि जानकारी गराएन भन्ने कुरा छ नि।
यहाँ अगाडि बढ्न नदिएपछि राजावादीहरू ब्याक भइसकेको छ, ब्याक भइसकेको छ। हामी हेर्न सक्छौँ यहाँ ब्याक भइसकेको छ। हामीले हजुरलाई अहिले देखाइरहेका छौँ, यहाँ ब्याक भइसकेको छ, हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ। यहाँ हजुरहरूलाई नारायणहिटी जान दिएन, के भन्न चाहनुहुन्छ?
हामी नारायण
भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति चाहिँदैन।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
गणतन्त्र आएको 20 वर्ष भइसक्यो, कति कुर्नु पर्छ?
अब 20 वर्ष होइन, राजाले चाहनु भने 5 मिनट हो, सरकारले चाहनु भने धेरै बेर होइन। सरकारले चाहनु भने 5 मिनट हो, यसलाई धेरै लामो समय चल्छ। राजा कसरी आउँछन्, कहिले आउँछन्, के आउँछन्, समय भएपछि आउँछन्, बुझ्नुहोस्, आइसकेपछि आउँछन्। विकासवादी भन्नुहोस्, राष्ट्रवादी भन्नुहोस्, देशभक्ति भन्नुहोस्, नेपाल भक्ति भन्नुहोस्, भन्नुहोस् न, नेपालवादी हो नि हामी त, के को राष्ट्रवादी? राष्ट्रवादी व्यवस्था परिवर्तन गरेर जेल जान्छ, त्यो जेल जाने हो। प्रचण्ड जेल जाने हो, केपी पनि जेल जाने हो, शेरबहादुर पनि जेल जाने हो, भ्रष्टाचारी सबै जेल जाने हो। तर यो व्यवस्थामा एकजना जेल हालेर देखाओस् ल। यो शीर्ष नेताहरू होइन, केही व्यक्ति लडेर केही दिन लडेर हुन्छ, पूर्वपक्षमा केही समय राख्छ, त्यसपछि पैसा र पहुँच यही सिस्टमले यिनीहरूलाई जुटाउँछ। किनकि यिनीहरूले भ्रष्टाचार गर्दा पनि यो व्यवस्थामा मिल्दो जुल्दो भ्रष्टाचार गरेको छ कि यो भ्रष्टाचारी सबलाई समाउनको लागि यदि हो भने नेपाली जनताले न्याय पाउने हो भने त राज संस्था ल्याएनन्, नल्याएसम्म कसै कुनै नेपालीले चाहिँ न्याय पाउँदैन। यो कुरा चाहिँ लेखेर राख्दा हुन्छ।
हस्ताक्षरको विषयमा चाहिँ मैले तपाईँलाई अघि नै केही मिडियाकर्मीहरूलाई पनि मैले भनिदिइसकेको छु। प्रत्येक जिल्लाको वडा तहसम्म जाने र अहिले भएको नेपाल सरकारलाई हस्ताक्षर सङ्कलन गरेर मिडियाकर्मी साथीहरूलाई जम्मा गरेर कति करोड हुन्छ र विदेशबाट पनि हामीले सञ्चालन गरिसकेका छौँ। विदेशबाट पनि हिजोबाट हामीले विभिन्न मिडिया मार्फत पठाइसकेका छौँ। उहाँ
नमस्कार, यतिखेर हामी नारायणहिटीको अगाडि रहेका छौँ। राजा ज्ञानेन्द्र शाहले तेर्सो पल्ट राजगादी प्रवेश गर्नको लागि राजावादीहरू फेरि स्वरमा निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ। अनि यो नारायणहिटी जाने मुख्य बाटो हेर्न सक्नुहुन्छ। अगाडि सुरक्षा घेरा रहेको छ, हामीले हजुरलाई देखाइरहेका छौँ। अहिले यो नारायणहिटी जाने मुख्य गेटमा अगाडि प्रहरी तैनात अवस्थामा रहेको छ, हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई अहिले देखाइरहेका छौँ। हामी हेर्न सक्छौँ यहाँ हामीले हजुरलाई देखाइरहेका छौँ दर्शकमा। अगाडि नारायणहिटी हेर्न सक्नुहुन्छ, नारायणहिटीतर्फ अगाडि बढिसकेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रहरी अलिकता ब्याक भइसकेको छ। हामीले हजुरलाई देखाइरहेका छौँ। हामीले हजुरलाई अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ दर्शकमा। अगाडि प्रहरीले के भनिरहेको हेर्न सुन्न सक्छौँ हामी यहाँ। यहाँ हेर्न सक्नुहुन्छ, प्रहरीहरूले नदिने भइसक्यो अगाडि बढ्न। हामी हेर्न सक्छौँ यहाँ। यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, प्रहरीले घेरा लगाउन खोजिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ लगाइसकेको छ घेरा, हेर्न सक्नुहुन्छ। यहाँ कार्यतार अगाडि लगाइसकेको छ प्रहरीले। दर्शक महानुभाव, अगाडि नारायणहिटी जाने मुख्य बाटोमा हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, अगाडि बढ्न दिएको छैन यहाँदेखि। अहिलेको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। यो नारायणहिटीको अगाडिको मुख्य गेटमै प्रहरीहरूले यहाँ घेरा लगाइछन्। यहाँदेखि राष्ट्रवादीहरू, राजावादीहरू ठुलो सङ्ख्यामा सरमा निस्केका छन्, तर प्रहरीले पनि अगाडि घेरा लगाइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ कार्यतारहरू अगाडि बढाइसकेको छ। दर्शक महानुभावहरू, अगाडि नारायणहिटी जानको लागि मुख्य बाटो यही नै हो, तर यहाँ अगाडि बढ्न दिएको छैन। यहाँ हेर्न सक्नुहुन्छ।
के भन्न चाहनुहुन्छ? नारायणी जान हजुर रोक लगाइयो।
हजुर, हामी यो चाहिँ राजा महेन्द्रको शालिगमा हामीले चाहिँ यहाँ घुमेर आउने भन्ने कुरा थियो।
तपाईँले अगाडि जानकारी गराएन भन्ने कुरा छ नि।
जानकारी
जानकारी बिना यसरी
होइन, हामीले जानकारी होइन, हामी शान्तिपूर्वक हो, होइन, शान्तिपूर्वक
भयो भने त प्रशासनलाई त जानकारी गर्नु पर्ला।
हामी प्रशासनलाई हामीले सहयोग गर्ने हो, प्रशासनलाई नै सहयोग गर्ने हो।
यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ अगाडि बढ्न नदिएपछि राजावादीहरू ब्याक भइसकेको छ, ब्याक भइसकेको छ। हामी हेर्न सक्छौँ यहाँ ब्याक भइसकेको छ। हामी हजुरलाई अहिले देखाइरहेको छौँ, यहाँ ब्याक भइसकेको छ, हेर्न सक्नुहुन्छ। हामी हजुरलाई देखाइरहेका छौँ अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ। यहाँ ब्याक भइसक्यो, ब्याक भइसक्यो, राजावादीहरू ब्याक भइसके। हामी हजुरलाई अहिले देखाइरहेका छौँ। हजुरहरूलाई नारायणहिटी जान दिएन, के भन्न चाहनुहुन्छ?
हामी नारायणहिटी दरबार आज उहाँ गएर 80औं वार्षिक उत्सव मनाउने
हस्ताक्षर गरेको ठाउँमा हामी साथै फोटो र अलिकति नारा जुलुस गर्नेछौँ। युवा साथीहरू सबै आउनुहोस् है। यहाँसम्म कार्यक्रम आएपछि त एउटा फोटो त राम्रो खिच्नु पऱ्यो राष्ट्रिय झन्डासहित।
आन्दोलनको अगुवा देश हो नेपाल।
मोहन गिरी सर, मोहन सर,
जेनजी आन्दोलन भइसक्यो। विश्वका धेरै मुलुकहरूमा यो खालको आन्दोलन भयो। यो अगुवा देशले एउटा
हस्ताक्षर गर्न कसैले नछुटाउनु होला।
यति ठुलो
बाटोमा हिँडेका जनताले पनि गर्न मिल्छ, प्रहरीले पनि मिल्छ, सेनाले पनि मिल्छ।
इतिहास छैन। नेपालमा आन्दोलन भयो, 19 सालको संविधान लागू भयो, 63 सालमा आन्दोलन भयो, 47 सालको संविधान लागू भयो, भएन।
राजा जमाइको
त्यस कारणले जुन यो 82 सालको आन्दोलन थियो भदौ 23-24 गतेको, त्यो आन्दोलन
भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति चाहिँदैन।
मुर्दाबाद। हाम्रो यहाँ राष्ट्रवादी नेता आउनु भएको छ मनोज सापकोटा, उहाँले नारा लगाउनु।
चैत्र 13 गते सम्माननीय प्रधानमन्त्री बालेन शाहले शपथ खानुभयो। हामीले त्यतिखेरै साई युवा शक्ति नेपालका अध्यक्ष र म, हामी पृथ्वी पथका अगुवा साथीहरू मिलेर 100 दिन हेर्छौँ, त्यसपछि हामी 50 लाखदेखि 1 करोड नेपाली जनताको हस्ताक्षर, राजा सहितको प्रजातन्त्र चाहिन्छ भन्ने हस्ताक्षर सम्माननीय प्रधानमन्त्रीलाई बुझाउँछौँ भन्ने प्रण गरेका थियौँ। त्यो दिनको सुरुवात आज गरेको छौँ। आजको प्रमुख आयोजक यो कार्यक्रमको प्रमुख आयोजकको रूपमा साई युवा शक्ति नेपाल र उनका अध्यक्ष पशुपति खड्कालाई नै जान्छ भने हामी हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, गली गलीमा हल्ला छ, मेची महाकाली हल्ला छ, गली गलीमा हल्ला छ, मेची महाकाली हल्ला छ। अब कसले के के भन्दै थियो गर्नेलाई 25 वर्ष जेल, एक नम्बरमा मलाई हालेर देखाऊ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। जेनजी आन्दोलनपछि जलाइएको संविधान फेरि पनि जलाइछ। यो संविधान रहन्जेल बालेन सरकारलाई सफल हुन दिँदैन। त्यसैले सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई भन्छु, सबैभन्दा पहिले त्यो संविधान च्यात, अनि मात्रै तपाईँको कार्यकाल सफल हुन्छ। अन्यथा केपी ओलीलाई समात्नुभयो, केही दिनपछि छोड्नु पर्यो।
हो त होइन नि त, कसरी भयो बुझेर आए, अब बिस्तारै बिस्तारै बुझ्दैछन्, अगाडि बढ्दैछन्।
मेरो सायद यहाँ एउटा अभियन्ताको हैसियतले के अरे पछिल्लो सिग्नेचर हुनसक्छ।
अब गणतन्त्र आएको 20 वर्ष भइसक्यो, कति कुर्नु पर्ला त?
हामी कम्तीमा 50 लाखदेखि बढीमा 1 करोडसम्मको हस्ताक्षर आउने 100 दिनभित्र सम्माननीय प्रधानमन्त्रीलाई राजा सहितको प्रजातन्त्र चाहियो भन्ने बुझाउने अभियानमा छौँ।
अब 20 वर्ष होइन, राजाले चाहनु भने 5 मिनट हो, सरकारले चाहनु भने धेरै बेर होइन, सरकारले चाहनु भने 5 मिनट हो। यसलाई धेरै लामो समय चल्छ।
यसको लागि हामी देश दौरामा हिँड्नेछौँ।
राजा कसरी आउँछन्, कहिले आउँछन्, के आउँछन्, समय भएपछि आउँछन्, बुझ्नुहोस्, आइसकेपछि आउँछन्, त्यसमा कसरी भन्ने कुरा गरिरहनु पर्दैन।
राष्ट्रिय सङ्कल्प पृथ्वी महाअभियान पनि तपाईँसँग सहयोद्धा साथी र सहकर्मी अभियान।
धन्यवाद।
दिनुहुन्छ विकासवादी भन्नुहोस्, राष्ट्रवादी भन्नुहोस्, देशभक्ति भन्नुहोस्, नेपाल भक्ति भन्नुहोस्, भन्नुहोस् न, नेपालवादी हो नि हामी त, के को राष्ट्रवादी हो? राष्ट्रवादी छैन कोही पनि।
हिजो प्रचण्डलाई कति चिन्ता रहेछ देख्नुभयो, जेनजी आन्दोलन 23-24 पछि कतै देशमा फेरि व्यवस्था परिवर्तन हुन्छ कि भनेर रातभरि निदाइन म भन्नुभएको छ प्रचण्डले अस्ति मात्रै हामीसँग।
अब व्यवस्था परिवर्तन गरेर जेल जान्छ, त्यो जेल जाने हो, प्रचण्ड जेल जाने हो, केपी पनि जेल जाने हो, शेरबहादुर पनि जेल जाने हो, भ्रष्टाचारी सबै जेल जाने हो। तर यो व्यवस्थामा एकजना जेल हालेर देखाओस् ल। यो शीर्ष नेताहरू होइन, केही व्यक्ति लडेर केही दिन लडेर हुन्छ, पूर्वपक्षमा केही समय राख्छ, त्यसपछि पैसा र पहुँच यही सिस्टमले यिनीहरूलाई जुटाउँछ। किनकि यिनीहरूले भ्रष्टाचार गर्दा पनि यो व्यवस्थामा मिल्दो जुल्दो भ्रष्टाचार गरेको छ कि यो भ्रष्टाचारी सबलाई समाउनको लागि यदि हो भने नेपाली जनताले न्याय पाउने हो भने त राज संस्था ल्याएनन्, नल्याएसम्म कसै कुनै नेपालीले चाहिँ न्याय पाउँदैन। यो कुरा चाहिँ लेखेर राख्दा हुन्छ, ल यति लेखेर राख्दा हुन्छ ढुक्कै।
हस् हस्, धन्यवाद।
देखेँ भने म आफैको चड्कन हानेर हिँड्ने व्यक्ति हुँ। हरेक नेपालीलाई थाहा छ, हरेक राजावादीमा जोडिने व्यक्तिलाई थाहा छ, मुनिराज थपली आयो हेलमेट लाउनु पर्छ, हर्न बजाउनु हुँदैन, ठुलो स्वरमा चाहिँ भाटभाट गर्नु हुन्न भन्ने वातावरण बनाउने नै मै हुँ।
त्यो मैले एकचोटि यो रिङ रोडको जुन कार्यक्रम भएको थियो नि तपाईँहरूको, त्यसमा मैले यो मसित भिडियो पनि छ होइन, उहाँहरू चाहिँ हेलमेट पनि लाउनु भएको थिएन, बाइकमा ठुलो साउन्ड गरेर होइन, यसरी चाहिँ कसरी राजा आउँछ भन्ने मलाई मनमा प्रश्न थियो।
त्यो हामीले गलत गर्छौँ भने हजुर हजुर यस हो, मैले भन्दैछु त।
ल अन्तिममा यसरी समेटिदिनु सर, अब यो हस्ताक्षर सङ्कलन गर्नुभएको छ नि, यो हस्ताक्षर अभियान चलिरहन्छ है, यो हस्ताक्षर कहाँ राखिन्छ, कसरी सङ्कलन गरिन्छ, कहाँ बुझाइन्छ है, र अनि यस्ता कार्यक्रमहरू अब कसरी हुनुपर्छ, के छ अन्तिममा नेपाली जनतालाई पनि के सुझाव छ होइन, कसरी तपाईँ मिडियाले चाहिँ अहिले अब यही गणतन्त्र राम्रो, यही बालेन राम्रो, यो राम्रो भन्दैछन्, खास कुरो के हो त्यो बताइदिनुहोस् सर, अन्तिममा समेटिदिनुहोस्।
अब के राम्रो के नराम्रो मैले अघि नै भनिसकेँ तपाईँलाई। अब यो हस्ताक्षरको विषयमा चाहिँ मैले तपाईँलाई अघि नै केही मिडियाकर्मीहरूलाई पनि मैले भनिदिइसकेको छु। यो पहिलो प्रयास हो हाम्रो, आजबाट स्टार्टिङ भयो। हामी वडा तहसम्म विभिन्न मेरो आफ्नो देशको भूगोल अनुसार वडा तहसम्म पुगेर जनमत सङ्ग्रहको चाहिँ हस्ताक्षर लिने मेरो पहिलो प्राथमिकताको रूपमा हामी साई युवा शक्ति नेपालको तर्फबाट आजबाट हामीले लागू गरेका छौँ। हामी प्रत्येक जिल्लाको वडा तहसम्म जाने र अहिले भएको नेपाल सरकारलाई हस्ताक्षर सङ्कलन गरेर मिडियाकर्मी साथीहरूलाई जम्मा गरेर कति करोड हुन्छ र विदेशबाट पनि हामीले सञ्चालन गरिसकेका छौँ। विदेशबाट पनि हिजोबाट हामीले विभिन्न मिडिया मार्फत पठाइसकेका छौँ। उहाँहरूले पनि हस्ताक्षर गरेर पठाउनुहुन्छ। सम्पूर्ण सङ्कलन गरेर नेपाल सरकारलाई हामीले नियम कानुन अनुसार मिडियाकर्मी राखेर यति हस्ताक्षर भएछ, साई युवा शक्ति नेपालले प्रत्येक जिल्ला तहमा गएर यति ल्याएछ भन्ने उद्गार गरेर नेपाल सरकारलाई बुझाउने